घटना हो, दुर्घटना हो।
बिरामी छ, बिरामी।
दर्शकवृन्द, आज बिहान करिबन 6:30 बजी जुन पकुवा खोलामा हिँड्दै गरेको वृद्धलाई बसले ठाउँको ठाउँ चाहिँ ठक्कर दिइसकेपछि मृत्यु भइसकेपछि यति बेला यहाँ देख्न सक्नुहुनेछ डरलाग्दो आन्दोलन भइरहेको यो दृश्यहरूमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, जुन काठमाडौँबाट आउँदै गरेको नाइट बस, पूर्वतर्फ आउँदै गरेको नाइट बसले चाहिँ पूर्वबाट जाँदै गरेको साइकल यात्री दुध बोकेर जाँदै गरेको करिबन 66 वर्षीय वृद्ध बुवालाई चाहिँ ठक्कर दिई ठाउँको ठाउँ मृत्यु भइसकेपछि उहाँलाई घोपा क्याम्प स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेको थियो र पोस्टमार्टम सकिएपछि तपाईँहरूको मान्छे बुझ्नु भनेर यति बेला न्याय पाइन, न्याय पाउन भनेर यहाँ यत्रो ठुलो आन्दोलन गरिरहेको दृश्यहरूमा तपाईँले देख्न सक्नुहुनेछ। दर्शकबिन, कसको गल्ती थियो त? जुन पश्चिमबाट आएको मकालु बसले चाहिँ पूर्वबाट जाँदै गरेको साइकललाई ठक्कर दियो, आखिर कसको गल्ती रहेछ? पूर्वबाट आउने साइकल यात्री पल्लो साइडबाट हिँड्छ भने पश्चिमबाट आउने मकालु बस वल्लो साइडबाट हिँड्छ र के ती ड्राइभर बसमै निदाएको थियो त? कि कुन कारणले चाहिँ पूर्वबाट आउँदै गरेको त्यस्तो आफ्नो साइड छोडेर चाहिँ त्यत्रो डिफेन्समा ती साइकल यात्रीलाई ठाउँको ठाउँ हाने त? पीडित पक्षहरूले न्याय नपाइसकेपछि यत्रो ठुलो माहौल यहाँ देख्न सक्नुहुनेछ। यहाँ यति बेला पूर्वबाट आउने बस यात्रु गाडीहरू चाहिँ बन्द भइसकेको छ भने, रोकिरहेको छ भने पश्चिमबाट आउने गाडीहरू पनि यहाँनिर चाहिँ रोकिरहेको छ। आन्दोलन झन बढिरहेको छ, आन्दोलनको माहौल झन बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। जुन पीडित पक्ष र यस ठाउँका सम्पूर्णले आन्दोलन गरिरहेको दृश्यहरूमा देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, जुन बसै अवरुद्ध भइरहेको छ, बसै यहाँनिर हेर्नुहोस् चाहिँ बाटो बन्द गरिरहेको दृश्यहरूमा तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ।
यो बिहानको करिबन 6 बजी दुर्घटना भएको रहेछ।
हजुर हजुर
यहाँनिर बोक्रा पुलदेखि ओह्र आउँदाखेरि बिहान दुध चाहिँ ठ्याक्कै 5 बजेर 50 मिनटमा उहाँ दुध डेरीमा जहिले पुर्याउनु हुन्थ्यो, उहाँले दुध पुर्याएर फर्केर आउँदाखेरि आफ्नो साइडमै आएको, यहीँ तल नजिकै छ बाटो पनि होइन।
हजुर हजुर
अघि बिहान हामी प्रशासनसँग नाप्दाखेरि आउँदाखेरि महाकालु यो उसबाट आएको, खोटाङ हलेसीबाट आएको महाकालु बसले चाहिँ ओभरटेक गरेर जाँदाखेरि चाहिँ त्यो साइकलवालालाई चाहिँ ब्रेक हान्नु नपाउँदाखेरि नै ड्याङ्गै हिराएर उफारेर पर टाउकोमा, अनुहार टाउकोमा चोट लागेछ, यो गालाहरू सबै, अनि यहाँबाट ब्लड आइरहेछ, नाकबाट खुन मुखबाट ब्लड आएर अनि त्यस्तो रहेछ।
हजुर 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 हजुर
अनि त्यो अवस्थामा चाहिँ अहिले पछाडि मलाई खबर गर्दा मैले चाहिँ थाहा पाएको र त्यसो हुँदाखेरि त्यो ड्राइभरहरूले त्यसो भन्यो भन्दाखेरि अहिले थानामा नियन्त्रणमा बसिरहेछ गाडी र ड्राइभरले चाहिँ उहीँ लगेर। तर एउटा मात्रै दुर्घटना भन्दा पनि त्यो गाडीको बसको अहिले पनि हेर्दा हुन्छ धेरै ठाउँ ठोकिएको छ, अगाडि अर्कोलाई पनि ठोकिएको।
हो। यहाँ सुन्नु न, जुन ती सुन्नुमा आएको 66 वर्षीय वृद्ध भनेर सुन्नुमा आएको छ, उहाँको ठ्याक्कै नाम चाहिँ के हो?
उहाँको चाहिँ ठ्याक्कै निर्बहादुर लिम्बू हो।
जुन निर्बहादुर लिम्बू चाहिँ पूर्वबाट पश्चिम जाँदै गरेको कि पश्चिमबाट पूर्व जाँदै गरेको?
हजुर, पूर्वबाट
पूर्वबाट आउँदै गरेको,
पूर्वबाट आउँदै गरेको।
पश्चिम आउँदै गरेको आफ्नो साइडमा।
आउँदै गरेको,
जस्तै मकालु बस चाहिँ पूर्वबाट जाँदै गरेको कि पश्चिमबाट आउँदै गरेको?
पश्चिमबाट
महाकालु बस चाहिँ पश्चिमबाट पूर्व जाँदै गरेको।
जाँदै गरेको,
भनेपछि त सरासर नै बसकै गल्ती देखियो
सरासरी गलत हो, आफ्नै आफ्नै उसमै
हजुर,
होइन?
हानेको ओभरटेक गरेर हानेको।
उसकै गल्ती छ, ओभरटेक गर्दाखेरि नै मैले गरेकै हो, ओभरटेक गर्दा लागेको हो भनेर भनिसकेको छ रहेछ त्यो ड्राइभरले भनेर भन्यो।
हो। यहाँ चाहिँ अहिले मैले अलिकति सुन्नुमा आउँदाखेरि चाहिँ यहाँका पीडितहरूले चाहिँ न्याय पाइएन, त्यही भएर आन्दोलनमा उत्रिनु पर्यो भनेर कुरा राख्नुभएको छ।
हजुर,
यो खास चाहिँ न्याय चाहिँ कसरी पाउनु भएन, किन पाउनु भएन?
हजुर, यो कुरा सही हो।
किनभने बिहान 6 बजीदेखि हामीले वेटिङ बसेको थियौँ,
यो कुरालाई हामीहरूले
हजुर,
बिहान
त्यो गाडीवाला पक्षहरू कोही पनि आएन।
आएन
नआएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो बाध्य भएर चाहिँ सडक आन्दोलन गर्न हामीहरू बाध्य भएको हो।
बाध्यताले हामीले यो इलाका प्रशासनमा भनौँ हामीले हस्पिटलमा चाहिँ यो गरेर यस्तो धेरै कमजोरी छ,
अब यो चाहिँ के देख्छु भने चाहिँ प्रशासनको पनि अलिकति कमजोरी छ, किनभने अहिले त्यो पीडितवालालाई न्याय दिलाएर चाहिँ तपाईँको जो दोषी छ त्यसलाई त ल्याउनु पर्ने नि त, प्रशासनले ल्याउनु पर्ने हो नि त।
प्रशासन छैन,
हो।
बिहान 6 बजीदेखि चाहिँ किन ल्याउनु सकेन? यो पनि अलिकति प्रशासनको चाहिँ कमजोरी छ र केही घुसपेस
भनेसम्म
कमजोरी धेरै नै
भएको भन्ने पनि सुन्नमा आएको छ है।
जस्तै मृतकको घोपा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ पोस्टमार्टम भइसक्यो,
यो चाहिँ भएको छैन,
भएको छैन। अहिले यहीँ मङ्गलबारे नै
भएको छैन,
पोस्टमार्टम भित्रै हालेकै छैन, बाहिरै छ लास, बाहिरै छ,
बाहिरै छ। अहिले भर्खरै बिहान 6:30 बजीको घटना हो, अहिलेसम्म बाहिरै छ।
बाहिरै छ।
बाहिरै
अहिले हाल्यो भने हो, नभए अहिलेसम्म हालेको छैन।
पोस्टमार्टम अफिसमा चाहिँ जस्तै राख्न
अफिसमा
अब यहाँ छ जुन ती बसका मालिक चाहिँ सम्पर्कमा छैनन्, उहाँले प्रहरी प्रशासनले उहाँलाई फोन गरेर बोलाएनन्?
इमर्जेन्सीमा छ, आएको छैन सम्पर्कमा, कोही पनि आएन। बोलाए बोलाएन त्यो हामी जान्दैनौँ।
खोइ कहिले स्विच अफ गरेको छ भनेर भन्यो, अघि 12 बजीको उसमा स्विच अफ गरेको छ भन्यो, पछाडि भन्दाखेरि तपाईँहरूले मिलाउनु भनेर भन्यो अरे।
हजुर
फेरि अहिले पछाडि स्विच अफ भयो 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 भन्यो। 3 बजीसम्म हामीहरू यहाँ बस्दाखेरि केही नलाग्दाखेरि युवाहरू सबै समाज चाहिँ यहाँनिर चाहिँ उत्रेको।
हजुर
यसमा चाहिँ यो गाडी किन निकायले मृतकलेको मान्छेले चाहिँ किन यो हुँदैन भन्ने चाहिँ
हजुर
पुलिस प्रशासनकै लापरवाही, किनभने उनीहरूले दोषी त उनीहरूले नै ल्याउनु पर्ने हो नि त।
अलिकति त्यो भन्दाखेरि चाहिँ उत्रेको हो हाम्रो जनताहरू।
हो,
कस्तो कस्तो त्यो दोषीलाई पक्रेर ल्याउनु पर्ने उनीहरूको कानुन हातमा छ भने त दोषीलाई ल्याउन सक्दैन त प्रशासनले।
दोषीलाई
त्यो त प्रशासनको
सही कुरा
दिलाउनु, न्याय दिलाउनु चाहिँ उहाँहरूको
कमजोरी हो नि त। अहिले सडक आन्दोलन गर्नुपर्ने आवश्यकै थिएन।
हो।
उनीहरूले बिहानै पक्रेर ल्याएको थियो भने यो सडक आन्दोलन गर्नुपर्ने आवश्यकतै थिएन। उनीहरूले नल्याएको कारणले बिहानदेखि हाम्रो वेटिङ भोगेर ठिकै यत्रो जनताहरू बसेको कारणले गर्दाखेरि मात्र अनि सडक आन्दोलन गर्नु बाध्य परेको।
राम्रो गरेर मिल्यो भनेर भन्दाखेरि प्रशासन अनि त्यो भन्दाखेरि हामीले चाहिँ अब कसरी हुन्छ त भने सद्गत कसरी गर्नु भनेर भन्दाखेरि नमिलिकन त मृतकको मान्छेलाई चित्त नबुझाइकन के यो पशु सरायो, पशु मर्दा पनि एउटा कानुन हुन्छ नि, यो चरा कुखुरा मारेर गरेको भन्दा पनि यस्तो हुनु थाल्यो।
अहिले अनि फेरि मिलो भनेर चाहिँ अब सुन्नमा कानुन हुन्छ,
यो राज्यले नै अलिकति राज्य निकायमा बस्ने उहाँहरूले चाहिँ अलिक गल्ती हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ यस कुरामा चाहिँ धेरै नै।
राज्यको हेलचेक्राइ हो,
यहाँ अहिले भन्दा 5 मिनट अगाडि यहाँ एकदमै माहौल बढिरहेको थियो आन्दोलनको, होइन?
माहौल बढेको थियो। हजुर हजुर।
अहिले सरसुट्टै हटिरहेको छ, यो चाहिँ किन
अब अहिले साइसुटे हट्नुको कारण चाहिँ उताबाट अब पीडित पक्ष र दोषी पक्ष चाहिँ मिलेर चाहिँ मिलिसक्यो भनेको कारणले गर्दाखेरि चाहिँ अहिले यो साम्य भएको।
सामै भएको?
त्यो खबर आयो। यदि खबर नआएको थियो भने यो साम्य हट्ने थिएन, अझै आन्दोलन चर्किने थियो।
ल हजुर दुईजनाले नै एकचोटि नेपाल सरकार समक्ष पुग्नका लागि के भन्न चाहनुहुन्छ भन्नुहोस्।
यो नेपाल सरकारलाई के भन्ने चाहन्छु भने यो सम्पूर्ण निर्दोषीलाई पनि यस्तो नहोस्, अवरोध गरिब गुरुबाले पनि यस कुराले चाहिँ यो न्याय पाओस्।
हजुर
जो होस् मुठी र गुठी हुनेले मात्र होइन, यो राज्यमा सब सम्पूर्ण महानुभाव गरिब धनी एउटै कानुन एउटै निकाय हुनुपर्छ भन्ने यो राज्य सत्ताले दबाबमा हुनेको पुँजी हुनेले ठुलो गराएर होइन, नहुनेलाई दबाएर चाहिँ होइन, एउटै निकायमा एउटै राम्रो राज्यले गर्नु व्यवस्था गरोस् भन्ने यही चाहन्छु।
हजुर
राज्य सत्तालाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अहिलेको स्थितिमा हेर्दाखेरि अहिले अब बाटोघाटोको अवस्था पनि त्यस्तै छ, अनि गाडीको चाप एकदम बढिरहेको अवस्था छ, अनि गाडी चाहिँ अब कसरी चाहिँ कुदाउनु पर्ने भन्ने कुरा अब त्यहाँनिर एउटा केही पनि छैन होइन। लापरवाही कुदाएर चाहिँ घटनाहरू दिनौँ घटिराखेको छ। अलिकति राज्यले यो व्यवस्थापन चाहिँ अलिकति मिलाउन जरुरी छ र राज्यले जबसम्म यो विकासको क्षेत्रमा हेर्दाखेरि विकासलाई ध्यानपूर्वक उनीहरूले गर्दैन भने चाहिँ यो घटना अझै पनि घटि नै रहन्छ, किनभने यो चाहिँ राज्यको पनि एउटा लापरवाही हो भन्न चाहन्छु म।
हस् हस् धन्यवाद।
यसमा चाहिँ राज्यको पनि ध्यान जान आवश्यक छ। हुन्छ, नमस्ते।
हाम्रो यहाँ यो गाउँको ज्वाइँ हो, ज्वाइँको बाबा सम्धि हाम्रो खसेको।
हजुर हो, खसेको होइन, दुर्घटना भएर मृत्यु भएको।
अनि यहाँ हामीहरूले न्याय नपाएर मृत्यु भएको। अनि हामीहरूले न्याय नपाएर चाहिँ हामीले यो अवस्थामा हामीले उ गरेको, नभए हामीलाई पनि यो गर्नु कुनै रहरले गरेको होइन।
हजुर, किन न्याय पाउनु भएन तपाईँहरूले?
हामीहरूको न्याय त्यही त अल्याङ टल्याङ अहिले भरे आउनु भ्याउनु नभ्याउने हो, त्यस्तो भएको कारणले हामीले पनि यस्तो उ गरेको।
न्याय चाहिँ कसरी पाउनु? यो दुर्घटना चाहिँ कसरी हुनु पुग्यो?
कसरी बिहान दुध पुऱ्याएर आउनु हुँदैछ अरे, अनि आउँदाखेरि उ गरेको अरे।
हजुर
अब हामी पनि अब देखिएन होइन, नदेखेको कुरो अरे लास ल्याएको यहाँ हेऱ्यौँ बिहान होइन, अनि हो त्यस्तै भएको।
हजुर हजुर, दुध पुऱ्याउनु आउँदाखेरि कुन गाडीले ठक्कर दिएको?
लु अब यति नै। हजुर पुरा मकालु गाडी अरे, मलाई त सुनेको मात्रै।
मकालु गाडी। मकालु गाडीले।
दिक्तेलको कि कहाँको अरे, पार दिक्तेल त।
हजुर,
अनि
कुन ठाउँमा ठक्कर दिएको?
यहीँ बक्रा खोला
बोक्रा पुलमा, बोक्रा पुलमा।
बक्रा पुलमा।
पारिपट्टि बक्रा पुलमा ठाउँको ठाउँ डेथ भएको।
ठाउँको ठाउँ, ठाउँको ठाउँ मृत्यु भयो है।
हजुर, तर यो चाहिँ न्याय चाहिँ पाइएन, यस्तो सर्वसाधारण पाइएन यसरी चाहिँ।
न्याय पाउनु भएन, त्यही भएको कारणले यहाँनिर अहिले आन्दोलन गरिराख्नु भएको छ।
हो, हामीले आन्दोलन गर्नु
यो त अतिबाट पनि
अनि अहिले चाहिँ के
बाध्यताले
चारै भयो क्या यो चाहिँ।
कतिबाट पनि चाँडै भयो,
सर्वसाधारणको त न्याय नै नमिल्ने रहेछ, यसरी नमिल्ने हो।
नमिले रहेछ है। अहिले ती मृत्यु हुने चाहिँ 66 वर्षको वृद्ध भनेर सुन्नुमा आएको छ।
हजुर हजुर हजुर।
66 वर्षकै हो? के रहेछ नाम चाहिँ?
खोइ के लिम्बू हुन्छ, के लिम्बू नाम? सम्धीको नाम चाहिँ मैलाई थाहा छ।
मृतकको नाम के हो? के यो दुर्घटना कसरी हुन पुग्यो?
बिहान 4-5 बजेतिर दुध पुऱ्याएर आउँदै हुनुहुन्थ्यो अरे। त्यहाँनिर पुलमा चाहिँ गाडीले हानेछ। अनि 4 बजे 5 बजेको घटना हो। यतिखेरसम्म खै एउटा केही भएन, त्यही भएर यहाँ एकछिन गाडीहरू जाम गरिदिएको बसले।
केले हानेको? बसको ठक्करबाट?
हजुर,
जुन उहाँको नाम चाहिँ के हो, मृत्यु हुनेको नाम चाहिँ?
मृत्यु हुनेको नाम त थाहा भएन त, अनि पार्टीको हो कि
उहाँ चाहिँ पैदल यात्री या साइकल यात्रामा दुध पुऱ्याउँदै जानुहुन्थ्यो,
होइन, साइकलमा हुनुहुन्थ्यो अरे। पुऱ्याएर आउँदै हुनुहुन्थ्यो अरे।
आउँदै हुनुहुन्थ्यो।
हजुर,
जुन बस चाहिँ पूर्वबाट जाँदै गरेको कि पश्चिमबाट आउँदै गरेको?
पश्चिमबाट आउँदै गरेको, पूर्वबाट आउँदै गरेको होला हौ।
पूर्वबाट आउँदै गरेको।
हजुर, त्यति राम्रो त छ हामीलाई भएन होइन, थाहा छैन खै अब।
सुन्नु, त्यति राम्रो थाहा छैन, कसलाई थाहा छ? पक्कै पनि दर्शकवृन्द, यहाँ चाहिँ न्याय नपाएको कारणले गर्दाखेरि हामी यो यसरी उत्रिनका लागि, आन्दोलनमा उत्रिनका लागि तयार भएका छौँ, उत्रिरहेका छौँ भन्ने खालको यहाँका पीडितहरूले चाहिँ बताउनु भएको छ। आखिर किन यसरी न्याय पाएनन् त भन्ने विषयमा पक्कै पनि हामी तपाईँहरू समक्ष जानकारी दिने नै छौँ। र यहाँ पीडितले किन न्याय पाएनन् त भन्ने विषयमा अब फेरि पनि म यहाँ सोध्नेछु। दर्शकवृन्द, यहाँ चाहिँ पीडित पक्षले न्याय नपाइसकेपछि यहाँ आन्दोलन भइरहेको छ। दर्शकवृन्द, दृश्यमा देख्न सक्नुहुनेछ, यहाँ पूर्वबाट आउने गाडीदेखि लिएर पश्चिमबाट आउने गाडीहरू सबै चाहिँ यहाँनिर बन्द भइरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ। र यहाँ पीडित पक्षहरूले किन न्याय पाएनन् त दर्शकवृन्द, पक्कै पनि यो तपाईँहरू समक्ष हामी एकछिनपछि देखाउने नै छौँ र यहाँ हामी सोधीखोजी गर्नेछौँ। र दर्शकवृन्द, यस्तो हेर्नुहोस्, दुध पुर्याउने क्रममा करिबन बिहानको 6 बजे चाहिँ पश्चिमबाट आउने मकालु बसले चाहिँ ठक्कर दिइसकेपछि ती साइकलमा आउने यात्रु ठाउँको ठाउँ मृत्यु भएको थियो र ती 66 वर्षीय वृद्धको मृत्यु भइसकेपछि ती गाडीका मालिकले चाहिँ म आउन भ्याउँदिनँ, म अर्कै ठाउँमा छु भनेर ती ठाउँमा नआइसकेपछि यति बेला न्याय पाउन भनेर यहाँ पीडित पक्षले चाहिँ यहाँ आन्दोलन गरिरहेको दृश्यहरूमा तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ पश्चिमबाट आउने गाडीहरू ज्याम भइरहेको छ भने पूर्वबाट आउने गाडीहरू पनि ज्याम भइरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ।